अमेरिकाबाट आयो नेपाली विद्यार्थी र कामदारलाई झस्काउने खबर। ग्रीन कार्डका लागि अनिवार्य स्वदेश फर्किनुपर्ने ट्रम्प प्रशासनको कडा नियमले हजारौंको भविष्य अन्यलमा। के अब हजारौं नेपालीको अमेरिका सपना सदाका लागि समाप्त भएकै हो त? अमेरिकाबाट यति बेला एउटा यस्तो डरलाग्दो र नेपाली समुदायको मुटु नै हल्लाउने खबर आएको छ, जसले लाखौं नेपालीको अमेरिका सपनामाथि ठूलो वज्रपात आइलागेको छ। यदि तपाईँ अमेरिकामा हुनुहुन्छ वा आफ्ना छोराछोरी र नातेदारलाई अमेरिका पठाएर त्यहाँ स्थायी रूपमै सेटल गराउने सपना देख्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँका लागि खास हुन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आप्रवासन सम्बन्धी नियममा अहिलेसम्मकै सबैभन्दा ठूलो र कठोर हेरफेर गरेको छ। अब अमेरिकामा बसेर ग्रीन कार्ड अर्थात् स्थायी आवासीय अनुमतिको पर्खाइमा रहेका विदेशी नागरिकहरूले अमेरिकाभित्रै बसेर प्रक्रिया अगाडि बढाउन पाउने छैनन्। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले शुक्रबार जारी गरेको नयाँ मेमो अनुसार अब असाधारण परिस्थिति बाहेक सबैले ग्रीन कार्ड आवेदन दिनका लागि अनिवार्य रूपमा अमेरिका छाड्नै पर्नेछ र आफ्नो देशमा फर्किनु पर्नेछ। यो खबर सार्वजनिक भएसँगै अमेरिकाभर रहेका नेपाली विद्यार्थी, विभिन्न क्षेत्रमा कार्यरत नेपाली कामदार र अमेरिकी नागरिकसँग विवाह गरेर बसेका नेपालीहरूमाझ ठूलो हाहाकार मचिएको छ। यो नियमले कसलाई कति असर पार्छ र के अब साँच्चै नेपालीहरूको अमेरिका सपना सदाका लागि समाप्त भएकै हो त? आउनुहोस्, तथ्याङ्क र प्रमाणसहित यसको विस्तृत चिरफार गरौँ। अमेरिकी अध्यागमन प्रणालीमा आएको यो परिवर्तनलाई विश्लेषकहरूले कानुनी आप्रवासनमाथि भएको अहिलेसम्मकै ठूलो प्रहार भनेका छन्। विगत 2 दशकदेखि अमेरिकामा एउटा बलियो कानुनी व्यवस्था थियो, जसलाई एडजस्टमेन्ट अफ स्टाटस भनिन्थ्यो। यसको मतलब कोही व्यक्ति विद्यार्थी भिसा वा कामदार भिसामा अमेरिका पुगेको छ र पछि उसले ग्रीन कार्डको योग्यता पुर्यायो भने उसले अमेरिकाभित्रै बसेर आफ्नो भिसाको स्टाटस परिवर्तन गर्न सक्थ्यो। तर ट्रम्प प्रशासनको नयाँ मेमोले यो कडीलाई पुरै चुडालिदिएको छ। नयाँ नियम अनुसार अब अमेरिकाभित्रबाट स्टाटस परिवर्तन गर्न पाइने छैन। आवेदकहरूले अनिवार्य रूपमा अमेरिका छोडेर आफ्नै देशको अमेरिकी दूतावास मार्फत कन्सुलर प्रक्रिया अपनाउनु पर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। अर्थात् अब ग्रीन कार्डको प्रक्रियाका लागि नेपालमा रहेको अमेरिकी दूतावासको ढोका ढकढक्याउन काठमाडौँ ओर्लिनु पर्नेछ। युएससिआइएसका प्रवक्ता जाँचका अनुसार यो नीतिको बचाउ गर्दै कानुनी छिद्रको फाइदा उठाउने प्रवृत्तिलाई निरुत्साहित गर्न यस्तो कदम चालिएको उनले दावी गरेका छन्। उनले स्पष्ट रूपमा भनेका छन् कि विदेशीहरूले आफ्नै देशबाट आवेदन दिँदा भिसा अस्वीकृत भएपछि अमेरिकामा लुकेर बस्ने सम्भावना समाप्त हुन्छ र उनीहरूलाई खोज्ने तथा देश निकाला गर्ने झन्झट कम हुन्छ। प्रशासनको यो नियतले के स्पष्ट पार्छ भने उनीहरू कानुनी रूपमा बसिरहेका विदेशीहरूलाई पनि अमेरिकाबाट बाहिर धकेल्न चाहन्छन्। यो कठोर निर्णयको सबैभन्दा ठूलो र सिधा मार अमेरिकामा रहेका हजारौं नेपाली विद्यार्थी र दक्ष नेपाली कामदारहरूमाथि पर्ने निश्चित छ। नेपालबाट हरेक वर्ष हजारौंको सङ्ख्यामा विद्यार्थीहरू लाखौं रुपैयाँ खर्च गरेर घडेरी धितो राखेर वा ब्याङ्क लोन लिएर अमेरिका पुग्छन्। उनीहरूको एउटै उद्देश्य हुन्छ, कडा मेहनत गरेर पढ्ने, त्यहाँको प्राविधिक क्षेत्रमा काम गर्ने र अन्ततः ग्रीन कार्ड लिएर सुरक्षित भविष्य बनाउने। तर अब यो नयाँ नियमले उनीहरूको त्यो सुन्दर भविष्यमाथि ठूलो धक्का दिएको छ। यदि कुनै नेपाली विद्यार्थी वा H-1B भिसामा रहेका नेपाली कामदारको ग्रीन कार्डको प्रक्रिया सुरु भयो भने उनीहरूले अमेरिकामा आफ्नो काम र पढाइ बीचमै छोडेर नेपाल फर्कनु पर्नेछ। यसले दुईवटा ठूला सङ्कट निम्त्याउनेछ। पहिलो, नेपाल फर्केर अमेरिकी दूतावासमा अन्तर्वार्ता दिँदा कति समय लाग्ने हो त्यसको कुनै ग्यारेन्टी छैन। दोस्रो र सबैभन्दा डरलाग्दो कुरा, यदि नेपाल आएपछि कुनै कारणवश दूतावासले ग्रीन कार्ड भिसा अस्वीकृत गरिदियो भने उनीहरू पुनः अमेरिका फर्किन पाउने छैनन्। लाखौंको लगानी, वर्षौंको मेहनत र खेलिएको जुवा जस्तै बनेको यो नियमले नेपाली विद्यार्थी र कामदारहरूलाई अहिले मानसिक तनावको चरम सीमामा पुर्याएको छ। अमेरिकाका अध्यागमन वकिलहरूको कार्यालयमा अहिले परामर्शका लागि नेपाली विद्यार्थी र कामदारहरूको फोनको ओहिरो लागिरहेको छ। यो नियमले विद्यार्थी र कामदारलाई मात्र होइन, अमेरिकी नागरिकसँग विवाह गरेर वैवाहिक सम्बन्धमा बाँधिएका नेपालीहरूलाई पनि क्रूर प्रहार गरेको छ। तथ्याङ्क अनुसार विवाहको माध्यमबाट ग्रीन कार्ड पाउनेहरूमध्ये 70% भन्दा बढीले अमेरिकाभित्रै रहेर यो सुविधा लिने गरेका थिए। सन् 2024को मात्रै कुरा गर्ने हो भने करिब 2.5 लाख मानिसले विवाहको आधारमा अमेरिकाभित्रैबाट ग्रीन कार्ड पाएका थिए, जसमा नेपालीहरूको सङ्ख्या पनि ठूलो थियो। अब नयाँ नियम अनुसार अमेरिकी नागरिकसँग विवाह गरे तापनि ग्रीन कार्डको फाइनल प्रोसेसका लागि स्वदेश फर्किनै पर्नेछ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटिज पूर्व नीति विश्लेषक सारा पियर्सका अनुसार नेपाल र अन्य देशमा रहेका अमेरिकी दूतावासहरूमा पहिलेदेखि नै कामको अत्याधिक चाप छ। साधारण भिसा पाउन त महिनौ कुर्नुपर्ने अवस्थामा अब लाखौं नयाँ ग्रिन कार्डका फाइलहरूको चाङ लाग्दा पालो आउन वर्षौं लाग्न सक्छ। यसको सिधा अर्थ हो, भर्खरै वैवाहिक जीवनमा बाँधिएका श्रीमान र श्रीमती महिनौ वा वर्षौंसम्म एक अर्काबाट टाढा छुट्टिएर बस्नुपर्नेछ। यो व्यवस्थाले परिवारलाई छेदविच्छेद पार्ने र कानुनी रूपमा विवाह गरेका जोडीहरूलाई पनि ठूलो मानसिक यातना दिने काम गरेको छ। मिचिगनका अध्यागमन वकिल रोबर्ट ओमालीले समेत आफ्ना ग्राहकहरू आत्तिएर रोइरहेको र 6 पृष्ठ लामो यो मेमोले अध्यागमन क्षेत्रमा ठूलो अन्यल र भय सिर्जना गरेको पुष्टि गरेका छन्। यो नयाँ मेमो कुनै सामान्य प्रशासनिक हेरफेर होइन, बरु ट्रम्प प्रशासनले कानुनी आप्रवासनलाई समेत जरैदेखि कटौती गर्न चालेको अहिलेसम्मकै सबैभन्दा घातक रणनीति हो। डिएचएसको आधिकारिक तथ्याङ्क हेर्ने हो भने सन् 2024मा मात्रै करिब 14 लाख मानिसले अमेरिकाको ग्रिन कार्ड पाएका थिए। ती 14 लाख मध्ये 8,20,000 भन्दा बढी मानिसले अमेरिकाभित्रै रहेर अर्थात् एडजस्टमेन्ट अफ स्ट्याटस मार्फत ग्रिन कार्ड प्राप्त गरेका थिए। पछिल्ला दुई दशकको इतिहास हेर्दा सन् 2020को कोभिड महामारीको समयलाई छाडेर हरेक वर्ष 5 लाखभन्दा बढी मानिसले अमेरिकाभित्रैबाट सहजै ग्रिन कार्ड पाउँदै आएका थिए। तर अब ट्रम्प प्रशासन यो 8 लाखभन्दा बढीको सङ्ख्यालाई सिधै शून्यमा झार्न चाहन्छ। यति मात्रै होइन, हालैका महिनाहरूमा सङ्घीय अधिकारीहरूले अङ्गीकृत नागरिक भइसकेकाहरूको समेत स्ट्याटस खारेज गर्ने र सानातिना गल्ती खोजेर देश निकाला गर्नका लागि हजारौं पुराना ग्रिन कार्ड वाहकहरूको फाइलमाथि पुनः छानबिन गरिरहेका छन्। हालैलाई शरणार्थीहरू र देशको आर्थिक लाभ वा राष्ट्रिय हितमा रहेका केही सीमित व्यक्तिहरूलाई छुट मिल्न सक्ने सङ्केत गरिए पनि सामान्य नेपाली नागरिकका लागि भने यो नियम घाँटीको पासो जस्तै बनेको छ। ट्रम्प प्रशासनको यो कडा नियमनले निसन्देह नेपाली समुदायमा अहिलेसम्मकै ठूलो भूकम्प र गहिरो त्रास फैलाएको छ। कानुनी रूपमा रगत र पसिना बगाएर अमेरिकामा बसिरहेका नेपाली विद्यार्थीहरू र कामदारहरूलाई यो निर्णयले अन्यायको कटघरामा उभ्याइदिएको छ। नेपाल फर्किएपछि पुनः अमेरिका छिर्न पाइएला कि नपाइएला भन्ने डरले धेरैको निद्रा हराम गरेको छ। तर यो निराशाको बीचमा एउटा झिनो आशाको किरण भने अझै जीवित छ। अमेरिकाका ठूला अध्यागमन संस्थाहरू, मानव अधिकारवादी सङ्गठनहरू र विभिन्न राज्यका प्रतिनिधिहरूले यो मेमो विरुद्ध अदालतमा छिटै कानुनी चुनौती दिने तयारी गरेका छन्। विगतमा पनि ट्रम्पका धेरै कडा अध्यागमनका नीतिहरूलाई अमेरिकी अदालतले रोकिदिएका उदाहरणहरू छन्। त्यसैले अहिले नै पूर्ण रूपमा हिम्मत हार्नुपर्ने अवस्था भने छैन। तर वर्तमान परिस्थिति हेर्दा यो नियमले नेपालीहरूको अमेरिका सपनालाई निकै खर्चिलो, झन्झटिलो र जोखिमपूर्ण बनाइदिएको छ।